सो गाइज, अब चाहिँ हामी यसो चोकतिर जान लागेको होइन। यसो अब यहाँ घरमा चाहिने सामानहरू जाँदैछ। यहाँ त्यो भित्र लाउने चप्पल, टोइलेटमा लाउने चप्पलहरू होइन। अनि यसो मिल्यो भने डाइनिङ टेबलहरू पनि ल्याऊँ भनेर। के
नलागे त्यो हुँदैन।
होइन क्या, त्यो होइन होला।
नाच्छ भाइले।
हो कि हामी चाहिँ यहाँ टेबल हेर्न आएको दाइ। ल यो चाहिँ टु पिस दराज बल्ल भयो। यहाँ चाहिँ ड्रेसिङवाला छ होइन। यो हजुर
बहिनी, यो अहिले दराज दुई दिन हालिरहेको छ नि होइन, तपाईँ सामान हाल्नु, दराज हल्लिँदैन है।
हजुर को नि?
हो, हल्लेछ भने भन्नु न, किनकि दराज लेभल मिलिसक्यो है। यो लेभल मिलेन भने यस्तो टु पिस दराजहरूको चाबी लाग्दैन है।
हजुर ए
तपाईँ चाबी लाउने र खोल्ने गर्नु त एकपल्ट आफ्नो।
सो कस्तो छ मेरो दराज, कस्तो छ मेरो दराज भनिदिने सबैजनाले। राम्रो छ कि छैन? अनि विजय चाहिँ आएको छैन। आउनु दाइ, चिसो खाएर जानु।
हाम्रो काम सक्यो बहिनी,
आउनु, चिसो खाएर जानु,
खानु र
खानु नि, आउनु बस्नु।
कुर्सी ल्याउन सबैजना खानु।
Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा होइन। अनि आज चाहिँ मैले न्यू भिडियो लिएर आइसकेको छु होइन। आज चाहिँ न्यू रुमबाट होइन, नयाँ ठाउँबाट। नयाँ ठाउँ चाहिँ के भन्नु, त्यही नजिकै हो, त्यही पनि सरेको चाहिँ हिजो। अनि आज चाहिँ मेरो न्यू भ्लग आइसक्यो है। अनि यहाँ हेर्नु होला, यहाँ चाहिँ हाम्रो रुमदेखि देख्ने नजारा। यहाँ बसको गाडी, स्कुलको बसहरू आइसकेको छ। सो यस्तै हो होइन। हामी चाहिँ हिजो सरिसक्यो। अनि सो गाइस हेर्नु है, आज चाहिँ हामी रुम सरेको पहिलो दिन हो। अनि हामी बसेको भन्दा चाहिँ नजिकै त्यहीँ तल चाहिँ टनेलहरू टन्नै छ। अनि हामी चाहिँ टनेलबाटै तरकारीहरू लिनु पऱ्यो भनेर हामी यता टनेलतिर आएको, काँक्रो फर्सीको मुन्टाहरू लैजाऊँ भनेर होइन। अब यहाँ नजिक टनेल भएपछि त यहीँबाट हामीलाई हुन्छ नि त। ताजा ताजा तरकारीहरू ल्याइदिनु भयो आन्टीले, काँक्रो र फर्सीको मुन्टा। जुन माग्यौ सकिन दिँदा। सो गाइस, हामीले चाहिँ फर्सी रायो अनि काँक्रो किनेर फर्केको है। खै यो जाठा ए यतैदेखि सिधै त्यहाँबाट झरेर सिधै आइ नै हुने रहेछ।
झन् नजिकै रहेछ हामी त।
ल हामीले चाहिँ अब तरकारी किन्ने ठाउँहरू पनि देखिसक्यो होइन। अब कहाँ कहाँ गएर किन्नुपर्छ भनेर थाहा भयो। अब चाहिँ हामी यतैतिर आएर किन्छौँ ताजा ताजा तरकारी होइन। ताजा तरकारी काँक्रो बोकिरहेको छ।
तरकारी कहिले खान्छ?
अब आज र भोलिलाई पुग्छ होला
मासु
मासु।
नयाँ रुम सारेपछि त मासु खानु पऱ्यो। हो काँक्रो सुरु रे।
अँ कान्छी आऊ।
हुन्छ मेरो।
के
नखाए त्यो हुँदैन।
होइन क्या त्यो होइन बाबा,
नास्ता भाइले
खाना खानु पाइयो होइन भन्नु पऱ्यो।
बुवा
कहिलेको दालहरू यो?
हिजोको
हिजोको अघिको मैले बनाएको थियो।
हिजो बेलुका खाना बनाएर खानुभयो? बनाऊ।
के रोजिनाले बनाएको, मैले बनाएको तरकारी सरकारी खाना खाना।
आ मेरो नाकमा पिरो भयो।
हाम्रो नेट जोड दिने मान्छे चाहिँ बल्ल आज आउनु भएको छ होइन। अब माथिको मान्छे नै छैन, सबैजना कोही काममा कोही कता कता गएर, अनि अब खोइ मिल्ने कि नमिल्ने हो थाहा छैन। सो कान्छी। सो गाइज अब चाहिँ हामी यसो चोकतिर जान लागेको होइन। यसो अब यहाँ घरमा चाहिने सामानहरू ल्याउनु छ। यहाँ त्यो भित्र लाउने चप्पल, टोइलेटमा लाउने चप्पलहरू होइन, अनि यसो मिल्यो भने डाइनिङ टेबलहरू पनि ल्याऊँ भनेर। अनि अब म र भाइ चाहिँ जान लागेको है। सो हामी चाहिँ अब हिँडेको, आज चाहिँ हाम्रो फर्स्ट डे हो। सो गाइज म र भाइ चाहिँ हिँडेको चोकतिर होइन। अनि आज चाहिँ के के ल्याउँछौँ हेर्नु होला है। कान्छीमाई चाहिँ अघि नै गइसक्यो, उसलाई चाहिँ बोलाएर, नत्र हामी तिनजना जान्थ्यौँ। फ्यान किन्न लगाएको तर कोही कस्तो खालको पो।
यो त स्ट्यान्ड
पुरै ब्ल्याकमा छ, पुरै ब्ल्याकमा,
हजुर थोरै ब्ल्याकमा
पुरै।
यही मात्र ब्ल्याक छ, यही घिरो मात्र रहेछ,
सो यहाँ भाइको फ्यान चाहिँ रेडी भयो, हेरौँ कतिको हावा आउँछ। यो कलर त अरू पनि आउँछ होला, यही मात्रै हो।
त्यही मात्रै हो।
ओ ए
पोल्ट्री गर के म टाइट गराएँ।
अनि चाहिँ
हामीले त दसैँ आएछ सामान।
ए डरासी चेयर कस्तो छ
तपाईँ यसमा क्यामेरा पनि छ,
यता
यो क्यामेरै हो।
क्यामेरै हो, दुईटा क्यामेरा
हो ब्लग
दाइ? ओ यता फर्निचर ऊ कहाँ छ पसल?
फर्निचर त्यति होइन, 800 देखिको फर्निचरको चाहिँ आइडिया भएन।
फर्निचर त स्पेसलमा होला। चप्पल हेरौँ न।
कस्तो भयो?
यसो त्यो टोइलेटभित्र बाथरुममा युज गर्नेहरू। हजुर कति हो र यसको?
250
कतिसम्म छ? अरू पनि लानु छ?
250।
अर्को त्यही घरभित्र बस्दा लाउने खालको छ।
लेडिज जेन्ट्स सबैलाई हुने खालको।
हजुर हो कि हामी चाहिँ यहाँ टेबल हेर्न आएको दाइ।
के हेर्नु?
डाइनिङ टेबलहरू कस्तो छ?
एउटा यस्तो सिसामा छ,
हजुर
अर्को उतापट्टि 32,000 आउँछ, 32 32।
25? अलिक सस्तोमा छैन?
यहाँ छ त
सस्तो खालको। यस्तो महँगो त कहाँ किन्नु भाइ,
सस्तो एउटा यो छ
सस्तो
13,500, यो छ 28,000।
13,000 पनि ब्रो,
यो पनि सिसाको हो तर 28,000।
कति महँगो भाइ।
महँगो होइन, 16,000 छ बजार।
कुन हो?
हजुर 13,500।
कस्तो छ
यस्तै फर्निचर हुन्छ।
त्योभन्दा अलिक सस्तो छैन?
त्योभन्दा सस्तो त हुन्छ।
खै हेरौँ। कुर्सी यस्तै हो।
हजुर,
कतिवटा? चारवटा?
चारवटा।
चार चार पार्टीमा चाहिँ आउँदैन यस्तो।
यो क्वालिटीमा चाहिँ छैन, त्यो हेभीमा
अलिक मिलाएर दिनुहुन्छ होला नि।
त्यही रेटमा पुऱ्याइदिएला म। कहाँ लानु तपाईँ?
त्यो अलिअलि मिलाइहाल्छ
यही भङ्गाल।
काँचो काट्नु हो?
हजुर
हजुर,
अलिअलि मिलाइदिन्छ नि दाइले।
हो।
त्यही रेटमा पुऱ्याइदिनु होला क्या तेह्र पार्टी।
पनि हेरौँ न दराज कस्तो छ। यो पनि दराज त खत्रै रहेछ।
टु पिसमा एउटा यो छ है,
आँखालाई स्याफर
यो छ एउटा टु पिसमा।
यो माथि ऐना भएको छैन?
कहाँ माथि होइन,
ए ऐना रे बत्ती यहाँ खै त्यो त्यस्तो चाहिँ हेरौँ।
बत्ती भएको नि छ भित्र। के त
यालै
यो पनि हो है, अलि सानोमा।
यो पनि हो।
त्यो अर्को खालको छैन, त्यो निलो अर्को?
हजुर, त्यो सोफा छ नि अर्को एउटा सुत्न मिल्ने खाले
हजुर ए होइन।
तल यो चाहिँ हामीले छोडिदिएर जाउँ ल, हुन्छ।
यसको चाहिँ कति?
यसको 23,000।
23,000 हो।
हजुर, त्यसमा डेलिभरी फिटिङ फ्री हुन्छ तपाईँलाई, वारेन्टी हुन्छ 5 वर्ष।
यो ऐना पनि के यस्तो हल्ले रहेछ।
निकाल्न मिल्ने हो कि फेरि तपाईँले फुटो बच्चाले फुटाएर निकालेर आफैले फेर्न पनि मिल्छ कि, यस्तो त्यस खाले बनाएको फिक्स गऱ्यो भने फेरि भङ्गेर यो पछाडि भागिहाल्नु, यो प्लाइ हुन्छ। ऐना फुट्यो भने दराज लुगाहरू केही देखिँदैन।
खै त्यो हेरौँ त। 28 महँगो लुगाहरू
यो यस्तो त हजुरले कुन हजुरको साथीले लिएको भनेको छ नि म्याम, त्यो यो चाहिँ यो खाले चाहिँ हुँदैन।
त्यसमा ड्रेसिङ।
त्यहाँ हामीले बनाएको पुरै एउटै कलरै हुन्छ, फरकै भइहाल्छ। यति बाक्लै हुँदैन, यस्तो बाक्लै हुँदैन, यस्तो फ्याङफ्याङै हुँदैन। एउटा निकाल्ला होइन, कुर्सी ननिकाल्ने हो। सबै कुर्सी यही हो एउटा।
ए लुगा नि अट्दैन होला नि।
यसमा त अनि झ्याप्पै खटेर हाल्ने हो नि त यसमा त। यसमा त त्यत्रोको लुगा अट्छ यसमा होइन। यदि हजुरलाई ड्रेसिङ चाहिएको छ भने चाहिँ भने
ड्रेसिङ चाहिन त चाहिएको हो।
न त यसबाट तपाईँले 2-4 हजार छ भने त थ्री पिसै आउँछ नि, ठाउँ छ भने त
थ्री पिस नहाल्ने ठाउँ छैन।
हो। यो चाहिँ फेरि उनीहरू उयो चाहिएको छ भने चाहिँ भने न त यसबाट तपाईँले 2-4 हजार छ भने त थ्री पिसै आउँछ नि, ठाउँ छ भने त
ड्रेसिङ चाहिन त चाहिएको हो। थ्री पिस नहाल्ने ठाउँ छैन।
हो। यो चाहिँ फेरि उनीहरू उयो यो हजुरले यो हेरेको भन्दा चाहिँ छ नि 6 इन्ची चाहिँ ठुलो हो नि यो, फेरि तर चाहिँ ठुलो हो क्या हजुरले ठुलो हो।
हो।
फेरि यो सिङ्गल हो भने पनि सस्तो हुन्छ फेरि।
कतिसम्म आउँछ त यो?
त्यति नै हो, डेलिभरी फ्री गर्छ हाम्रो, बढी भन्दैन।
त्यति नै नभन्नु न, अरू ठाउँमा सस्तो छ, यहाँ नजिक भएर।
अरू ठाउँमा सस्तो छैन ल, यही त छ भने म बाजी गरिदिन्छु।
सेम यही हो दाइ, हो के? सेम हो।
ए होइन म्याम, होइन, मलाई डाइनिङ 15,000 16,000 भन्ने रेट तपाईँले
8,000 38,000 भयो नि।
25 र 13 गर्नु उहाँले,
होइन
हजुर।
25 र 13
25 र 13 गरे 38 सिधै भइहाल्छ नि।
ए
35 गर्नु नि भन्दा नि मिल्छ, मिल्न चाहिँ मिल्छ, दिन चाहिँ मिल्दैन।
त्यतिसम्म गर्दिनँ न, जहिले आउने मान्छे अब
सधैँ आइराख्ने मान्छेलाई त्यस्तो गाह्रोमा पार्दिनँ दाइ।
त्यस्तो चाहिँ कति हो?
दर
पर्छ ल है। ड्रेस डाइनिङ टेबल
उकालो आउनु सिधा
ल यो चाहिँ 28,000को। अब यो
हजुर, त्यो चाहिँ काठ ब्रान्ड राम्रो।
ब्रान्ड राम्रो, त्यो चाहिँ सस्तो मस्तो।
सबैभन्दा
कान्छ
सबैभन्दा बढी त गरम यो पैसा कमाउँछ होइन,
सो गाइस, मैले चाहिँ के भने डाइनिङ टेबल र दराज लिएँ होइन। अब चाहिँ के लिन बाँकी छ भने अब चाहिँ बिस्तारै अलि पैसा कमाएपछि सोफा र एउटा फ्रिज किन्नु मन छ, त्यहाँदेखि चाहिँ केही नकिन्ने, त्यसपछि चाहिँ पुग्छ मलाई।
यहाँ चाहिँ बिहाई लग्यो।
फ्यान बोक्दैछ, यो चाहिँ फ्यान हो, दसैँको फ्यान। ए चप्पल कता पो? ए यहाँ, यो चाहिँ यो पुकुले बोक। ल ल हवस् दाइ, गएको सकिन। ल सो गाइस, हाम्रो चाहिँ यहाँ प्याकिङ भइसक्यो, एउटा दराज, एउटा ड्रेसिङ डाइनिङ टेबल होइन। अब खै पेमेन्ट कता गर्ने?
यहीँ गर्दै हुन्छ।
ल दिनु नि त। हो पङ्खा त हुन्छ भने लानु, नत्र हामी बोकेर ल्याउँछु,
फेरि यो खतर्केर ऊ होला है, हातमै बोक्नु।
हामी बोकेर ल्याउँछु नत्र। ल हवस् भयो है, हामी फेरि भोलि पर्सि आउँछौँ केही चाहियो भने। ल यहाँ दाइहरूले चाहिँ हाम्रो सामान लगिदिनुहुन्छ होइन। अनि नगरे अहिले कुटुटु आउँछ, एकजनाले ठेल्ने एकजनाले लाने गरिराख्नु भएको छ होइन। पहिला खाट ल्याउने बेला नि यहीँ अङ्कल हुनुहुन्थ्यो, अनि म र नन्दले चाहिँ ठेले ठेले गरेको थियो। अहिले चाहिँ दुईजना आउनु भयो र एकजनाले दुईजना मिलेर गर्नुभयो। सो गाइस, हामी चाहिँ घरमा आइपुग्यो होइन। हाम्रो सामान पनि लिएर आउँदै हुनुहुन्छ त्यहाँ दाइहरूले। अनि अब दराज चाहिँ कुन साइडमा राख्नु भइरहेछ कि मलाई चाहिँ कता राख्ने हो कुन्नी। अब यिनीहरू हटाउनु पर्यो।
साथी
ह्याक्का गेट्लो हेटे हेटे हेटो मलाई।
तपाईँको हो आज किने
हजुर हजुर
कति पैसा कमाउँछ?
कमाउँदैन।
मैले त लेखेको छैन यस्तो घरमा यस्तो बिछाना पो सुत्नेलाई,
हजुर
यस्तो बिछाना पो लेखेको छैन सुत्नेलाई।
लेखिहाल्छ नि।
मम्मी अब हिँड्यो ल,
के त्यसरी नै हो।
कहाँ लगाउने मम्मी हिँड्यो ल, मम्मीको मैले लिएर जान्छु ल, जाने भयो।
ल अब यो हाम्रो सामान चाहिँ कसरी लाने हो तल थाहा छैन। भाँडा लाँदै
पहिला यही लैजाउँ होइन, यहीँबाट छिर्छ बहिनी।
यहीँबाट छिर्छ हो त्यहीँनिर भित्र। एउटा म बोकिदिउँ गर मलाई के चाहिँ।
ल है, ल छोडिदिनु छोडिदिनु।
ए ऊ त्यो किचनमै राखिदिनु। छोड नाना छोड। ए ओ क्यामेरा
त्यो हेर्नु यो कसरी राख्नुहुन्छ? यसरी यसरी, तपाईँले जसरी भन्छ त्यसरी हुन्छ।
खै कसरी राख्ने होला है?
यसरी राख्नु ठिक हुन्छ, यसरी यस्तो यस्तो।
यसरी नै यतैपट्टि।
यता छिर्यो फेरि यता छिर्यो नि त।
हो र?
हजुर यता।
दराज यो रुममा
हजुर कुन साइडमा राख्ने हो? ए म समाइदिन्छु, पक्नु पक्नु यता। ल यो चाहिँ हाम्रो टु पिस दराज हो।
राख्नु त भाइ,
यहाँ भित्तातिर राख्ने,
राख्नु।
कता राख्ने हो?
कतापट्टि राख्नुहुन्छ?
यतै हुन्छ होला।
दुई अर्कै बाटी।
यो यताको भाग हो, त्यो
हो
होइन चाहिँ भयो, यतातिर भए चाहिँ उज्यालो आउने रहेछ।
भौली कचरा होइन, भौली कचरा होइन, पेट हेर्नलाई होइन।
धेरै हेप्ने होइन, कुन दिन मलाई आरो जस्तो हुन्छ फिगर।
ज्यान भने त्यस्तो हुनुपर्छ।
छ्या त्यस्तो फ्याप।
ओहो, ज्यान काइस पाएपछि पनि खुल्ला रहेछ।
सो गाइस यो चाहिँ आज हामीले नयाँ चप्पल लिएर आएको होइन, यहाँ टोइलेट च्यानललाई यो पनि देखाएन भन्नु होला।
खै ढोका चप्छ सामान हाम्रो ल्याउँছি।
यहाँ छ यो म्याट हो, ढोकामा राख्नुलाई ल्याएको।
टोइलेटमा त
यहाँ बाहिर होम्से हटेको छ। यहाँ उल्टो चोप्टो। ल
वेलकमिङ।
अब यसरी यहाँ खुट्टो गर्ने। अनि
राख्नु त
यो पोल चाहिँ त्यो जोड्ने हो र यो के को पोल हो?
हो। यो दराज जोड्न
हजुर। ए तपाईँले त अहिलेसम्मै चिन्नु भएको रहेछ मलाई।
कार्लेस माथि नै छ। अलिकति ठेक्नु त भयो भयो, अलिक कार्लेस पनि उठाउनु।
ल यो चाहिँ टु पिस दराज बल्ल भयो। यहाँ चाहिँ ड्रेसिङवाला छ होइन। ए यो लाइट चाहिँ साँच्चै कसरी जोड्छ होला?
यसको यस्तो हो नि, यसमा पोइन्ट दिएको हुन्छ होइन। तपाईँहरूलाई अब यसको बोर्ड कता छ?
यता छ।
अब वायर यो कार्पेट मुनि मुनिबाट ल्याउँदा पनि हुन्छ होइन। यो पोइन्ट जोड्नु लाग्नु, अनि यो माथि सामान राख्ने हो भने यो नजोड्नु, सामान नराख्ने हो भने चाहिँ बत्ती जोड्नु, किनकि यो आजकलको बत्तीको भर छैन नि त, झ्याप झ्याप आउने जाने, भोल्टेज फेरि कम बेसी, भ्याप्पै सर्ट भयो भने त फेरि गाह्रो हुन्छ।
हो हो र। के चाबी छैन के हजुर
एउटा मात्रै रहेछ, दुईवटा हुनुपर्ने हो
यहाँ हेरौँ है।
यो त्यसको।
बहिनी।
हजुर
यो अहिले दराज लिन्थिङ लिन्थिङ हल्लिरहेको छ नि होइन, तपाईँ सामान हाल्नु, दराज हल्लिँदैन है।
हजुर को नि?
हो, हल्लेछ भन्ने भन्नु न, किनकि दराज लेभल मिलिसक्यो है। यो लेभल मिलेन भने यस्तो टु पिस दराजहरूको चाबी लाग्दैन है।
हजुर।
तपाईँ चाबी लाउने र खोल्ने गर्नु त एकपल्ट आफ्नै हातले।
ए
अब थुन्नु, फेरि लाउनु, डबल लक है, डबल लक, डबल घुमाउनु,
डबल लक, यसमा डबल लाग्छ र? ए
अब फेरि खोल्नु, अब फेरि
ए डबल लक।
यो मिलेन भने चाहिँ होइन, यो चाबी नै तपाईँको लाग्दैन कि।
ए हो,
यो सिङ्गल लक, हजुर हजुर।
यो चाहिँ सिङ्गल, यो मात्रै डबल हो।
अनि तपाईँको यो युज गर्दाखेरि नि तपाईँ यत्तिकै मात्रै चाबी नलाउनु है, यसको यो चुकुल छ कि तलमाथि, पहिला यो चुकुल लाउनु होइन, अनि मात्रै चाबी लाउनु।
हजुर। यसमा? ए
तपाईँले चुकुल लाएन भने चाबी लाए पनि तपाईँको लाग्दैन है, खुल्छ यो।
हो र? ए
चुकुल लाउनु पहिला अनि बल्ल यो चाबी लाउनु।
यसमा पनि छ, यसमा पनि छ, तल पनि छ।
यो तलमा पनि त्यस्तै है सिस्टम।
कुन यसमा?
हजुर, तलको पनि त्यही हो सिस्टम।
ए म त हेरेकै थिएँ।
हो, त्यो चुकुल लाउनै पर्छ तपाईँले चाबी लाउँदाखेरि।
ए
त्यो चुकुल लागेन भने फेरि चाबी लगाएको र नलाएको मतलब हुँदैन है, त्यो भएर।
हो र?
चालिस चिसो कपडाले सट्टै पुछेर अनि राख्नु न सामान।
यो धुलोहरू छ, सरसफाइ गर्नु मजाले, कलरको रागहरू पनि उड्छ। सामान राख्नु, सामान राखिसकेपछि हल्लिँदैन। ठिक छ नि यहाँ त
अलिअलि यता डाउन हो कि भएर हो होइन,
होइन दाइ, यो डाउन भएको भए यो चाबी नै लाग्दैन, 2 पिसहरूको 3 पिसहरूको। अनि यो वायर चाहिँ अब तपाईँलाई बत्ती चाहिने हो भने जोड्नु इलेक्ट्रिसियनलाई बोलाएर आफैले पनि जोड्दा हुन्छ होइन, वायर छ भने।
हजुर हजुर। वायर भने तार?
अनि त्यसपछिबाट सामान नराख्नु फेरि यो बत्ती युज गर्ने हो भने माथि फेरि सामान टन्नै राखिदिएला, कपडा सपडा होइन, फेरि
हजुर।
बिग्रेछ।
तार सार सर्ट होला,
हस्।
त्यो हो क्या। ल हाम्रो काम सक्यो बहिनी,
आउनु दाइ, चिसो खाएर जानु। आउनु, चिसो खाएर जानु न।
खानु र
खानु नि, आउनु बस्नु।
कुर्सी ल्याउन त नभए सबैजना खाऊँ न, हामी मात्रै
नयाँ सामान
तपाईँहरूले बल्ल बल्ल बोकेर ल्याउनु भएको, बसेर खाएर जानु नि।
तपाईँको त यो सोकेस ल्याउँदा त बोलाएन त नि, कसले ल्यायो?
त्यो चाहिँ उता उसबाट ल्याएको हो, कालीमाटीदेखि।
ए पलङ पनि मैले ल्याइदिएको है, त्यो माथि हुँदाखेरि कहाँ बिर्सिन्छ, तपाईँले देख्ने बित्तिकै मैले चिनिहालेँ।
हजुर। तपाईँले बिर्सिनु भएर रहेनछ, पहिल्यै ल्याएको।
त्यही पसलबाट तपाईँले उ गरेँ तपाईँको सामान
अँ
कति धेरै अगाडि
अँ 2-3 वर्ष भइसक्यो।
भयो 2-3 वर्ष भयो। अब कामै यही छ बहिनी, अब पार 15, 16, 17 वर्ष भइसक्यो यो एरियामा बसेको, कामै यही छ।
हो र? ए
अब अरू कामै आएन गर्नलाई, अब बच्चाहरूलाई चाहिँ आउँछ कि अब हेरौँ।
आउँछ होला नि उहाँहरूलाई त।
यहाँ बाबु नानीहरूलाई पनि बोलाउनु न, सबैजना खाऊँ न।
हुन्छ।
रहन्छन् भन्दा माथि आइस आइस जमेको रहेछ, जमेकै रहेछ आमामा।
के हो यो? आइस भएको यो? ए खानु
हुन्छ हुन्छ, बस्नु भाइ
लु, बस त बस त।
खाऊँ न।
हुँदैन,
ल
धेरै चिसो रहेछ, आइसै जमेको रहेछ।
पानी पऱ्यो,
खानु।
बिस्तारै खानु, ओ सबै जमेकै छ।
ए हो त रहेछ है।
हिउँ जस्तै हो।
ए टुका चाहिँ खानु दाइ।
हुन्छ हुन्छ, हस् बहिनी खानु न।
हुन्छ।
अब यसमा एउटा आउँछ कि बहिनी, तपाईँको टेबल पोस्ट आउँछ, यही सामान ल्याउने ठाउँमा पनि पाउँछ है, अन्त पनि पाउँछ पर्दा पसलहरूमा।
हजुर। हजुर
त्यो सिसाको जस्तो आउँछ क्या, सेतोबाट आउँछ, उनीहरूले ल्याएर सट्ट काटिदिन्छ।
हजुर।
चिसो तातो तपाईँको जे राखे नि केही फरक पर्दैन यसलाई।
हो। अब सफा गरेर मेरो सामानहरू, यो सामानहरू यहाँ यस्तो बिग्रेछ
हम टेबल निमा सक्छ।
हो मे। खै त यो मिलाइपछि गाइस, हामी चिया मिलाउँदैछौँ। सो गाइस हेर्नु है, 10 बज्न लागिसक्यो होइन, बजी नै सक्यो होला। मेरो चाहिँ बल्ल बल्ल काम सक्यो होइन, हेर्नु होला बल्ल बल्ल सक्यो काम। यो मिलाउँदा मिलाउँदा मिलाउँदा। सो कस्तो छ मेरो दराज, कस्तो छ मेरो दराज भन्दिनँ है सबैजनाले, राम्रो छ कि छैन। अनि विजय चाहिँ आएको छैन, खै काममा गयो कि कहाँ गयो थाहा छैन होइन। अनि नानी चाहिँ यहाँ भर्खर होमवर्क गर्दैछ। मेरो बेडरुम यही हो बेडरुम। अब पुरै रुमहरूको चाहिँ म पछि कुनै भिडियोमा उ गर्छु है। यता चाहिँ मेरो रिङ लाइट छ, यो रिङ लाइट बस्नुपर्ने हुन्छ। अब एकछिनलाई बस्छु होला सायद होइन, खै कता कता बस्छु। सो अब यो यिनीहरू मिलाएर म चाहिँ आराम गर्छु एकछिन मोबाइल हेर्दै। अनि आजको मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहेँ। सबैजनालाई बाई बाई, टेक केयर।
Yeah.